नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा नेपालको निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले 50 वर्षको यात्रा पार गरेको छ। 51 वर्षमा प्रवेश गरेको मुलुकको निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नयाँ नेतृत्वको बारेमा नै विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको आजको कार्यक्रममा निजी क्षेत्रलाई एकै ठाउँमा आउन आग्रह पनि गर्नुभएको छ र मुलुकमा उद्योग व्यापार निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउनको लागि सरकार प्रतिबद्ध रहेको कुरा प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। महासङ्घका अध्यक्ष पशुपति मुरारकाले अझै पनि मुलुकमा निर्बाध रूपमा उद्योग व्यापार गर्ने वातावरण नभएको, ब्याङ्कहरूले ब्याज बढाएको, लगानी मैत्री वातावरण नभएको कुरा गुनासो गर्नुभएको छ। र महासङ्घको यो 50 वर्षको यात्रामा धेरै उकाली ओह्रालीहरू पार भएका छन्, धेरै उतार चढावहरू देखिएको छ। निजी क्षेत्र धेरै पटक विवादमा मुछिएको पनि छ र विधान संशोधन भएपछि नयाँ परिस्थितिमा देखिएको नेपाल उद्योग वाणिज्य महासङ्घको यसपटकको निर्वाचनलाई विशेष रूपमा हेरिएको छ। सङ्घीय संरचनामा मुलुक अगाडि बढिरहेको बेलामा निजी क्षेत्रको छाता सङ्गठन अब कसरी, अब कुन रूपमा अगाडि बढ्दैछ त्यो भने सबैको यसपटक ध्यान गएको छ। तर नेपाल उद्योग वाणिज्य महासङ्घमा यसपटक सबै पूर्व अध्यक्षलाई एउटै ठाउँमा उभ्याउने प्रयास गरेको देखियो। सबै पूर्व अध्यक्षलाई एकै ठाउँमा निम्तो गरियो र सम्मान गर्ने काम पनि गरियो। र नेपाल उद्योग वाणिज्य महासङ्घबाट अलग रहेका पूर्व अध्यक्ष विनोद चौधरीलाई पनि यसपटक विशेष सम्मान गरियो, जसले निजी क्षेत्रमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ र एकताको सन्देश दिन खोजिएको छ। चौधरीको यो सम्मान र महासङ्घका पूर्व अध्यक्षहरूको एकै समूहमा भएको उपस्थितिलाई विभिन्न कोणबाट हेरिएको छ। निजी क्षेत्रको छाता सङ्गठन विभिन्न विभाजन, विभिन्न उकाली ओह्राली विवादबाट मुछिँदै आएको छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वले कसरी अगाडि बढ्न छ र सरकारसँग निजी क्षेत्रको सहकार्य कुन रूपमा अगाडि बढ्न सक्छ र अझै पनि मुलुकको उद्योग व्यापार, उद्योगको जिडिपी घटिरहेको छ, कुल ग्राह्य उत्पादनमा उद्योग क्षेत्रको योगदान घटिरहेको अवस्थामा मुलुकको निजी क्षेत्र कुन रूपमा जानेछ र यसले सबैलाई समेटेर जान सक्छ कि सक्दैन, साना साना मझौला र मध्यम वर्गका सबै उद्योगिक व्यवसायलाई अटाउन सक्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। महासङ्घमा किशोर प्रधान र शेखर गोल्छाको दुई समूह यसपटक चुनावी प्रतिस्पर्धामा देखिएको छ। यो चुनावी प्रतिस्पर्धालाई नि फरक फरक कोणबाट हेरिएको छ र उद्घाटन सत्रमा प्रधानमन्त्रीले सबै उद्योगिक व्यवसायलाई निर्बाध रूपमा उद्योग सञ्चालन गर्न सक्ने अवस्था बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
प्रत्येक वर्ष देशभर उद्योग वाणिज्य दिवसको रूपमा मनाउन थालेको जानकारी मैले पाएको छु। यो दिन तपाईहरूका लागि त अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा छँदैछ। सरकारले समेत यस दिवसलाई औपचारिकता दिएको कुरा यहाँहरूलाई अवगत नै छ। अझ यो स्वर्ण दिवसको रूपमा मनाउनु आफैमा पनि एउटा गौरवको कुरा हो। यस अवसरमा म मुलुकका विभिन्न भागमा रही आफ्नो उद्यम व्यवसाय मार्फत राष्ट्रको अर्थतन्त्रमा योगदान दिइरहनुभएका तपाई उद्यमी, व्यवसायी, शिल्पकार, कालीगढ सबैमा हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरू कति पनि विचलित नभई निरन्तर अगाडि बढ्नुहोस्। सरकारको तर्फबाट मेरो तपाईहरूलाई हार्दिक शुभकामना छ। उपस्थित उद्योगी व्यवसायी मित्रहरू, आर्थिक समृद्धिके आधारलाई हेर्ने हो भने म्यानुफ्याक्चरिङ क्षेत्रले वस्तुको निर्यात विस्तारमा अपेक्षाकृत प्रभाव राख्न सकेको देखिँदैन। सेवा क्षेत्र सहरी क्षेत्रमा विकास र विस्तार भइरहेको सङ्केत देखिएको छ। सेवा क्षेत्र नै आर्थिक विकासका क्रियाकलापको सन्तुलन बनाउन सफल रहेको पाइन्छ। अब ग्रामीण क्षेत्रमा समृद्धि ल्याउन इकोनोमिक ल्यान्डस्केपमा रूपान्तरण गर्न जरुरी छ। प्रविधिको उच्चतम प्रयोग, कृषि, वन र ऊर्जामा लगानी वृद्धि गरी आर्थिक क्रियाकलापमा मानवीय संसाधनको अधिकतम परिचालन गर्न सकेको खण्डमा आर्थिक समृद्धि प्राप्त गर्न सकिन्छ। यस दिशामा महासंघको यस साधारण सभामा घनीभूत छलफल हुन सकोस् मेरो विशेष आग्रह छ। यहाँहरूलाई जानकारी नै छ, वर्तमान सरकार गठन भएको छोटो अवधिमा नै देशका आर्थिक परिसूचकहरू सकारात्मक दिशातर्फ अगाडि बढेका छन्। उद्योग व्यवसायको प्रवर्धन र सर्वसाधारणको सुविधाको लागि उपलब्ध विद्युतको कुशल व्यवस्थापन गर्दै लोड सेडिङ क्रमशः अन्त्य गर्दै लगिएको छ। देशमा लगानीको वातावरण बनाउन ऐन पारित भइसकेको छ। मुलुकका राष्ट्रिय गौरवका आयोजनाहरूलाई तीव्र गतिमा अगाडि बढाइएको छ। रुग्ण उद्योगहरूलाई पुनर्स्थापना गर्ने र लगानीका लागि अवरोधका रूपमा रहेका प्रशासनिक हडलहरू हटाउने लगायत थुप्रै कार्यहरू अगाडि बढाइएको छ। यी सबै विषयहरू निजी क्षेत्रका लागि त खुसीका विषय हुँदै हुन्। यसबाट देशको औद्योगिक विकास र आर्थिक समृद्धिमा समेत सकारात्मक योगदान पुग्ने विषय हुन् भन्ने मलाई विश्वास छ। यस सभाले उद्योग व्यवसायका लागि उपरोक्त सकारात्मक विषयहरूको उपयोगका साथै देशको बढ्दो व्यापार घाटाको हालको अवस्थाको न्यूनीकरण गर्दै मुलुकको आवश्यकता अनुरूप लगानी, उत्पादन र रोजगारीको दिशामा अगाडि बढ्ने विषयमा बहस र छलफल केन्द्रित हुन सकोस्। पछिल्लो समय देशमा विभिन्न संस्थाका साधारण सभाहरूमा नीति कार्यक्रम भन्दा नेतृत्व कसले लिने भन्ने विषयमा बढी समय खर्चिने गरेको परम्परालाई महासंघले क्रमभङ्ग गर्न सकोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालको अर्थतन्त्रमा सार्वजनिक क्षेत्रको उत्तरदायित्व र जिम्मेवारीको भावना र निजी क्षेत्रको व्यवस्थापकीय कार्यकुशलता बीच फ्युजन गरी आर्थिक समृद्धि मार्फत सरकारको दिगो विकासको लक्ष्य हासिल गर्ने कार्यमा परिपूरकको भूमिका निर्वाह गर्न अग्रसरता लिन सकोस्, यो अहिलेको महत्त्वपूर्ण आवश्यकता हो भन्ने मलाई लाग्दछ। यसका साथै देश सङ्घात्मक संरचनामा गइसकेको सन्दर्भमा देशभित्रको व्यापार र लगानीबाट यसले के कस्तो असर पार्ने हो भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। सरकारका तिनै तहले कर लगाउन सक्ने अधिकारको कारणबाट उद्योग व्यवसायले दोहोरो तेह्रो कर तिर्न पर्ने त होइन। सरकारका तहहरूबीच जिम्मेवारीको बाँडफाँटले उद्योग व्यवसाय गर्ने काम झन जटिल हुने त होइन भन्ने चासो र चिन्ताहरू प्रकट भएका देखिन्छन्। देशको प्रतिस्पर्धात्मक क्षमता बढाउनका लागि निर्यात व्यापारमा शून्य करको अवस्था रहेका सन्दर्भमा सङ्घीय प्रणालीमा मुलुकभित्रै वस्तु, सेवा र पुँजीको आवत जावतमा कुनै पनि प्रकारको कर नलाग्ने व्यवस्था गरी आन्तरिक बजारलाई अखण्डित राख्नुपर्ने कुराको प्रत्याभूति नेपालको संविधानले गरेको सन्दर्भमा कर प्रणाली तर्जुमा र कार्यान्वयन सोही किसिमको गर्ने कुरामा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। सरकारका तहबीच दोहोरो कर नलाग्ने र जिम्मेवारीको बाँडफाँटका कारण दुई वा सोभन्दा बढी तहमा उद्योगी व्यवसायीले बेहोर्नु पर्ने प्रक्रियागत जटिलता कम गर्न पनि सरकार सचेत भएर काम गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासंघको संशोधित विधानको प्रावधान अनुरूप वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष रहेको सन्दर्भमा मैले आगामी नेतृत्वका लागि हालका वरिष्ठ उपाध्यक्ष श्री भवानी राणाजीलाई अग्रिम बधाई दिन चाहन्छु। नेपालको राष्ट्र प्रमुख, प्रधान न्यायाधीश र सभामुख जस्ता अत्यन्त महत्त्वपूर्ण स्थानमा, गरिमामय स्थानमा महिला रहेको सन्दर्भमा निजी क्षेत्रको महत्त्वपूर्ण संस्थाको प्रमुख पदमा पनि महिला पुग्नुले नेपाली महिलाहरूको सामर्थ्य र नेतृत्वदायी भूमिकाको उजागर भएको छ। यो हामी सबैको निम्ति खुसी र गौरवको कुरा हो। तपाईका अगाडि विकासोन्मुख देशका निजी क्षेत्रलाई सरकारको संरक्षकत्व मात्र बढी खोज्ने भनी यदाकदा लाग्ने गरेको आरोपलाई चिर्दै प्रतिस्पर्धा, आफ्नो उद्यमशीलता र नवप्रवर्धन मार्फत एक्सपोर्ट लेड इकोनोमिक ग्रोथलाई अगाडि बढाई private sector is engine of growth हो भन्ने कुरा व्यवहारमा पुष्टि गर्ने अवसर तपाईलाई प्राप्त भएको छ। तपाई सामाजिक उत्तरदायित्व वहन गर्दै यस कार्यमा खरो रूपमा उत्रिनु हुनेछ भन्ने विश्वासका साथ यसका लागि सरकारको तर्फबाट सहजकारी भूमिका निर्वाह गर्ने कार्यमा कुनै कसर बाँकी रहने छैन भन्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु कि देशको आर्थिक समृद्धि मार्फत जनताको हित बाहेक हाम्रो अर्को कुनै स्वार्थ छैन। व्यवसायी मित्रहरू, अहिले देश पुरै स्थानीय तहको निर्वाचनमा होमी नै सकेको छ। आगामी वैशाख वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्ने कार्यमा आफ्नो तह र तब्काबाट हर तरहले सहयोग गर्न तपाई निजी क्षेत्रका प्रबुद्ध महानुभावहरूमा विशेष आग्रह गर्न चाहन्छु। यस अवसरमा म यो कुरा अवगत गराउनु पनि आवश्यक ठानेको छु कि मैले देशका सबै राजनैतिक शक्तिहरू र सामुदायिक शक्तिहरूलाई एकीकृत गरेर राष्ट्रिय एकताको सूत्रमा जोड्दै यो निर्वाचनमा केन्द्रित गर्ने सरकारको अभियान निरन्तर जारी छ। मलाई विश्वास छ आज नै फेरि एउटा नयाँ संशोधन विधेयक मार्फत मधेसी थारू आदिवासी जनजातिलाई पनि सहज ढङ्गले स्थानीय निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सरकारले निर्णय लिँदैछ र म चाहन्छु कि यो आउने स्थानीय तहको निर्वाचन जो झन्डै 20 वर्षपछि हुँदैछ, जुन कारणले स्थानीय तहमा आर्थिक प्रगतिको सट्टा धेरै खालका विसङ्गतिहरू हुर्किए जनप्रतिनिधिको अभावमा, त्यसको अन्त्य गर्ने एउटा उत्सवको रूपमा यसलाई लान जरुरी छ। तपाई उद्योग व्यवसायी मित्रहरूको निम्ति पनि यो एउटा ऐतिहासिक अवसर हो। यसमा हामी सबैको सहयोग अपरिहार्य छ भनेर म तपाईहरुलाई विशेष अपिल पनि गर्न चाहन्छु। अन्त्यमा आज सम्मानित हुनुभएका व्यक्तित्वहरूलाई बधाई विशेष रूपले दिन चाहन्छु र मैले सबैलाई भनेको छु, बिल्कुल उद्योग वाणिज्य महासंघले सही जजमेन्ट गरेको छ र साँच्चै उहाँहरू बधाईका पात्र हुनुहुन्छ। म एकचोटि फेरि उहाँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। राजनैतिक परिस्थितिमा सरकार र निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय चुनौतीहरूको सामना गर्ने र चुनौतीहरूलाई अवसरमा बदल्न यहाँहरूको सकारात्मक सद्भाव र सहयोगको अपेक्षासहित नेपाल उद्योग वाणिज्य सङ्घको यो समारोह एवं उद्योग वाणिज्य सङ्घको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। साथै म के भन्दै यो टुङ्ग्याउन चाहन्छु भने, हामीले सङ्कल्प गऱ्यौँ भने, हामीले इमान्दारिता साथ काम गर्ने अठोट गऱ्यौँ भने, हामीले सही व्यक्तिलाई सही ठाउँमा राख्न सक्यौँ भने हामी छिट्टै नै यो देशमा एउटा आश्चर्यजनक विकास गर्न सम्भव छ भन्ने कुराको सङ्केत मैले यो 8 महिना सरकारको नेतृत्व गर्दा महसुस गरेको छु। हामी सबैले एउटा नयाँ अठोट गरौँ। आउँदो दशक नेपालको समृद्धिको दशक हुनेछ, यो विश्वास व्यक्त गर्दै अब नयाँ वर्ष हाम्रो चाहिँ दैलोमा नै छ। यो नयाँ वर्षले हामी सबैलाई एकताबद्ध भएर आर्थिक समृद्धिमा केन्द्रित हुन प्रेरणा दियोस् भन्ने कामना सहित सबैलाई बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यसैगरी महासंघका अध्यक्ष मुरारकाले उद्योग व्यवसायहरू अझै पनि निर्वाध रूपमा सञ्चालन हुन नसकेको कारणले गर्दा सरकारले अझै पनि उद्योगलाई अझै पनि लगानी मैत्री वातावरण बनाउनु पर्यो र ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले र मनपरी तरिकाबाट ब्याजदर बढाइरहेको कुराप्रति आक्रोश पनि व्यक्त गर्नुभयो र उद्योग व्यवसायहरूले महासङ्घको एकताका बारेमा फरक फरक दृष्टिकोण पनि राख्नुभएको छ। आजको इस्यु अफ the day यिनै यिनै विषय र निजी क्षेत्रको छाता सङ्गठनको चुनावी प्रतिस्पर्धा, एकता र उतार चढावलाई हामीले समेट्ने प्रयास गरेका छौँ।
रोजगारीका अवसरको कमी नै हाम्रा आर्थिक विकासका प्रमुख चुनौतीहरू रहेको हाम्रो ठम्याइ छ। उल्लेखित चुनौतीहरूको सामना गरी मुलुकभित्र औद्योगिक व्यावसायिक वातावरण बनाउन तथा लगानी सम्मेलनमा गरिएका लगानीका प्रतिबद्धतालाई यथार्थमा रूपान्तरण गर्न समेत सरकारका तर्फबाट गर्नै पर्ने औद्योगिक विकासका लागि चाहिने केही आधारभूत कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष संक्षेपमा राख्ने अनुमति चाहन्छु। क. ऊर्जा विकास। उद्योग व्यवसाय र लगानी आकर्षण गर्न सबैभन्दा महत्त्वपूर्ण आवश्यकता भनेको ऊर्जाको पर्याप्त आपूर्ति नै हो। नयाँ उद्योग गर्न राख्ने चाहने ठुलो सुधार आएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका धेरै भागमा लोड सेडिङ मुक्त भइसकेको छ भन्ने औद्योगिक क्षेत्रमा पनि अघिल्ला वर्षहरूको तुलनामा लोड सेडिङको मात्रा न्यून छ। वैशाखपछि औद्योगिक क्षेत्रलाई लोड सेडिङ मुक्त गर्ने प्रतिबद्धता आएको छ। माननीय ऊर्जा मन्त्रीज्यू, ऊर्जा सचिवज्यू, प्राधिकरणका प्रमुख कार्यकारी सहितको टिमलाई यस अवसरमा धन्यवाद दिँदै निर्माणाधीन र नयाँ परियोजनाहरू समयमै सम्पन्न गर्न र नयाँ परियोजनाको लागि थालनी गर्नै पर्ने कार्यका गुणात्मक प्रगति गर्न सफल हुनुहोस् भन्ने कामना गर्दछौँ। श्रम सम्बन्ध सुमधुर नभएसम्म मुलुकभित्र औद्योगिक वातावरण बन्न सक्दैन। पछिल्ला वर्षहरूमा श्रम सम्बन्धमा सुधार आएको छ। श्रमिक र व्यवस्थापन पक्ष जिम्मेवार भएका छन्। नेपालको श्रम सम्बन्ध सहजतातिर उन्मुख हुँदै गएको सङ्केत देखिएको छ। भई संसदमा पेश भएको श्रम ऐन र सामाजिक सुरक्षा ऐन सम्बन्धी ऐन चाँडै पारित हुने हामीले अपेक्षा गरेका छौँ। एकद्वार प्रणाली। उद्योगी व्यवसायीले उद्योग व्यवसाय सञ्चालनका लागि विभिन्न निकायहरूमा महिनौ दिन धाउनुपर्ने बाध्यता अहिले पनि छ। कमिटी मार्फत त्यस्ता पुराना ऐनहरू खारेजी, पुनर्लेखन र संशोधन लगायत यथाशक्य चाँडो गर्नुपर्ने हाम्रो जोड। अनिवार्य प्रयोगका लागि सरकारमा निरन्तर दबाव दिइरह्यो। त्यसपश्चात स्वदेशी वस्तुको प्रयोग सम्बन्धी नियमावली एवं निर्देशिका समेत बन्यो, तर त्यसको सही कार्यान्वयन हुन सकेन। सरकार सबैभन्दा ठुलो उपभोक्ता पनि हो। यदि सरकारले आफूले गर्नुपर्ने वस्तुहरूमा सम्भव भएसम्म स्वदेशी वस्तु नै अनिवार्य खरिद गर्ने व्यवस्था लागू गर्न हामी आग्रह गर्दछौँ। यसो हुन सकेमा स्वदेशी वस्तुको खपत बढ्न गई स्वदेशी उद्योग फस्टाउने र मुलुक समृद्धितर्फ अगाडि बढ्ने हाम्रो विश्वास छ। निर्यात प्रवर्धन। विगतमा राजनीतिक अस्थिरता, शान्ति सुरक्षा कमजोर अवस्था, ऊर्जाको चरम अभाव लगायत विभिन्न कारणबाट मुलुकभित्र उद्योग धन्दाहरूको अवस्था निरन्तर ओह्रालो लाग्न गयो। उक्त परिस्थितिमा हाल निकै हदसम्म सुधार आए पनि हाम्रो उद्योग धन्दा निर्बाध सञ्चालन हुन सकेका छैनन्। आयात निर्यातको फासला कहाली लाग्दो छ। यसर्थ निर्यात प्रवर्धनका लागि निर्यातमा 10% नगद अनुदान, ब्याङ्किङ माध्यमबाट भारत निकासी भएमा तेस्रो मुलुक सरह निर्यात अनुदानको व्यवस्था र निर्यात शुल्कको खारेजी लगायतका सुविधा दिनुपर्ने व्यवस्था गर्नै पर्छ। ब्याज दरमा सुनिश्चितता। उद्योग व्यवसाय सञ्चालनका लागि निश्चित अवधिका लागि लिएको ऋणमा महिनैमै पटक पटक ब्याजदर बढाउँदा उद्यमी व्यवसायी निकै निकै चिन्तित हुनु पर्यो। यस्ता निर्णय गर्दा त्यस्ता उद्योग व्यवसाय र स्वयं ब्याङ्कलाई पनि कति असर पर्छ भन्ने विचार गर्नै पर्दथ्यो। यसर्थ आम उद्यमी व्यवसायी तथा लगानीकर्ताहरूमा आगामी दिनमा ब्याज दरको सुनिश्चितता गराउने वातावरण बनाइदिन हामी सरकार तथा राष्ट्र ब्याङ्क समक्ष समेत अनुरोध गर्दछौँ।
निजी क्षेत्रको लामो यात्रा, 50 वर्षको यात्रामा धेरै उकाली ओह्रालीहरू पार गरिसकेको छ मुलुकको निजी क्षेत्रले। यसै क्रममा उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीज्यू आज हामीसँग हुनुहुन्छ स्टुडियोमा, उहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ महासंघको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उद्योग वाणिज्य महासंघ नजिकबाट यसको उतार चढावलाई हेर्दै आउनुभएको छ। र मैले यसो अघि हेर्दा महासंघका पूर्व अध्यक्षहरूले धेरै कार्यकाल अथवा विभिन्न कालखण्डमा यहाँ काम गरिसक्नु भएको छ। ती सबै पूर्व अध्यक्षहरू र अहिलेको अवस्थालाई स्मरण गर्नु पर्यो भने के भन्नुहुन्छ?
निश्चय पनि महासंघले 50 वर्षको यो लामो यात्रा निभाइरहँदाखेरि, हिँडिरहँदाखेरि र आज 51 वर्ष बितिसकेको छ र नेपालको समग्र उद्योग व्यवसाय क्षेत्रको प्रतिनिधित्वमूलक संस्थाको रूपमा, छाता सङ्गठनको रूपमा स्थापित भएको संस्था छ र सरकारपछिको दोस्रो नेटवर्कको रूपमा रहेको नेपालको 75 जिल्लामा भएका सम्पूर्ण व्यवसायीहरूको एउटा धरोहरको रूपमा, छाता सङ्गठनको रूपमा र बलियो नेतृत्व गर्ने सङ्घको रूपमा यसले आफूलाई स्थापित गरेको छ। र विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा उद्योग व्यवसाय चलाउनुको लागि, वातावरण बनाउनुको लागि सरकारसँग, राजनीतिक दलहरूसँग सङ्घर्ष गर्ने, आफ्नो भनाइ राख्ने र जनताका कुराहरूलाई, जनता र सेवाग्राहीलाई सेवा दिने कुराहरूमा महासङ्घ खडा उभिएको छ। र अहिले महासङ्घले आर्थिक र सामाजिक विकासको लागि जुन नेतृत्व लिएको छ, त्यो नेतृत्व लिएको आधारमा आज 51 वर्ष मनाइरहँदाखेरि 51 वर्षसम्मको लामो यात्रामा भएको अनुभवलाई आज सँगाल्दाखेरि साँच्चै नै हामी गर्व लाग्छ कि उहाँ उद्योग वाणिज्य महासङ्घले नेपालको राजनीतिसँग जोडिएको कुराहरू भन्दा पनि आर्थिक पाटोमा यसले धेरै ठुलो भूमिका खेलेको देखिन्छ।
पछिल्लो क्रममा उद्योग वाणिज्य महासंघमा विभाजनहरू पनि देखिन थालेको छ। महासंघको इतिहासलाई कोट्याउँदाखेरि महेशलाल प्रधान, आनन्दराज मुल्मी, विनोद चौधरी, प्रदीप कुमार श्रेष्ठ, रविभक्त श्रेष्ठ, विनोद बहादुर श्रेष्ठ, चण्डीराज ढकाल, कुशकुमार जोशी, सुरज वैद्य, प्रदीप जङ पाण्डे र पशुपति मुरारका सम्मको अध्यक्षहरू यहाँ आजको दिनसम्म आइसक्नु भएको छ। यो बिचमा तपाईँले विभिन्न कालखण्डमा हेर्दै जानुभयो भने पद्म ज्योतिदेखि विनोद चौधरीसम्म, त्यसै गरी रविभक्तबाट प्रदीप कुमार श्रेष्ठ, सुरज वैद्य अथवा प्रयोजन पाण्डे जे भनौँ, यहाँ विभिन्न खालको महासङ्घभित्रका विभिन्न खालका विवादहरू, उकुस मुकुसहरू आएकै हुन् र यसै बिचमा उद्योग परिसङ्घ अलग्गिएर गयो र आज 50 वर्षको यात्रा पार गरिसकेपछि महासङ्घले विनोद चौधरीलाई सम्मानका साथ विशेष सम्मान गर्यो, जुन किसिमको बाहिर उद्योगिक व्यवसायहरूमा एउटा चर्चा पनि भयो। अब के निजी क्षेत्र एक हुन खोजेको हो या विगतका तिता मिठा क्षणलाई बिर्सिएको हो भन्ने कुरा पनि बाहिर चर्चामा आएको छ।
अनि पक्कै पनि विगत तिता मिठा कुराहरू बिर्सेर अब एउटै उद्योग वाणिज्य क्षेत्रकोमा लागेका सम्पूर्ण व्यवसायी साथीहरू एकजुट हुनुपर्छ भन्ने कुराको सन्देश पहिलादेखि नै आएको नआएको होइन। र विभिन्न सङ्घहरू संस्थाहरू खोलिँदाखेरि सङ्घ संस्थाको आफ्नो भूमिका भनेको उद्योग वाणिज्य क्षेत्रकै विकासको लागि र आर्थिक क्षेत्रको विकास, आर्थिक समृद्धिको विकासको लागि नै लाग्ने हो। तपाईँले देखिहाल्नुभयो कि यो विभिन्न कालखण्डमा विभिन्न हाम्रा उद्योग वाणिज्य महासङ्घको नेतृत्ववर्गले आफ्नो आफ्नो समयमा दिएको योगदानले नै आज उद्योग वाणिज्य महासङ्घ यहाँ खडा भएर उभिएको छ र सबै अध्यक्षज्यूको आफ्नो ठुलो योगदान महासङ्घले दिएको छ। र पक्कै पनि नेतृत्वको लागि एउटा स्वच्छ प्रतिस्पर्धी हुनु जरुरी छ, त्यसमा कुनै शङ्का छैन। त्यसले गर्दा एउटा खारिएको नेतृत्व आउन सक्छ। त्यो सँगसँगै चाहिँ उद्योग वाणिज्य क्षेत्रमा के भइदियो भने नेतृत्व को चयनमा अथवा नेतृत्वको निर्वाचन गर्ने क्रममा आफ्ना एजेन्डा लिएर प्रतिनिधिहरू अगाडि बढ्दाखेरि गुट उपगुटको एउटा आभास देखिन्छ। तर त्यो आभास भए तापनि चुनाव सकेपछि सबै एकैचोटि मिलेर एउटै एउटै क्षेत्रमा बसेर जानुपर्छ, किनभने हामीभित्र कुनै पार्टीहरू छैनन्, हामी सबै व्यवसायी एउटै पार्टी हो, एउटै दल हो, कुनै एउटा चाहिँ विपक्षी एउटा पक्ष भन्ने हुँदैन महासङ्घमा।
तर महासङ्घका पूर्व अध्यक्षलाई कुनै गुट उपगुटको नेता भनिएको छ आज।
त्यो गलत हो, त्यो सोचाइ गलत हो, त्यो हुनु हुँदैन भन्ने जतिसुकै भने पनि त्यो संस्कार देखिएको छ, त्यो संस्कार गलत हो भन्ने आधारमा हामी जानुपर्ने हुन्छ। र आज 50 वर्षसम्मको स्वर्ण जयन्ती मनाइरहने क्रममा उद्योग वाणिज्य
जस्तो आजकै निर्वाचनसम्म हामी आउँदा पनि किशोर प्रधान र शेखर गोल्छाको जुन निर्वाचन पनि हुन गइरहेको छ, यो बिचमा नै पूर्व अध्यक्षहरू विभाजन भएको हो कि भन्ने पनि देखिन्छ।
हो, त्यो परिस्थितिले गर्दाखेरि त्यस्तो स्थिति जन्माएको हो, जुन राम्रो पक्ष चाहिँ होइन, पक्कै पनि राम्रो पक्ष होइन। किनभने अहिले 50 वर्ष मनाइरहने क्रममा, स्वर्ण जयन्ती मनाइरहने क्रममा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ विधान परिवर्तन गरेको छ, जुन विधानले नेतृत्व विकास गर्ने कुरा गर्छ, जुन विधानले चाहिँ वरिष्ठ उपाध्यक्षको निर्वाचनपछि वरिष्ठ स्वत अध्यक्ष बन्ने प्रक्रिया र परम्परा कायम गर्छ, जसले गर्दा नेतृत्वको विकास हुन्छ र वरिष्ठ उपाध्यक्षको निर्वाचनमा त्यस्तो किसिमको पुरानो गुट उपगुट नहोस् भन्ने मनसायले गर्नु खोजिएको हो। तर गर्नु खोजिए तापनि अहिले फेरि त्यही संस्कार उब्रेर आएको छ, जुन चाहिँ नराम्रो पक्ष हो। त्यो पक्षले अन्त्य भएन, देखिएन।
गुट उपगुटको अन्त्य भएको छैन।
त्यो अब भएको जुन कुरा
जस्तो पद्मज्योतिदेखि विनोद चौधरीसम्मको निर्वाचनदेखि आजसम्म आउँदा उस्तै उस्तै गुट उपगुट
केही होइन, केही बिचमा हामीले त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्ने कोसिस गऱ्यौँ र केही बिचमा हामीले आनन्दराज मुल्मी पछि सक्यौँ।
जस्तो जस्तो तपाईँहरूले सर्वसम्मत गर्न सक्नु भएन नि।
आनन्दराज मुल्मी पछि हामी प्रदीप कुमार श्रेष्ठ र रवि भक्तको बिचमा सर्वसम्मत गरेर प्रदीप कुमार श्रेष्ठपछि रवि भक्त श्रेष्ठ आउनुभयो, रवि भक्त श्रेष्ठपछि चण्डीराज ढकाल सर्वसम्मतबाट आउनुभयो। त्यो प्रक्रिया सुरु भएर गएको हो। तर चण्डीराज ढकालजी आउने बित्तिकै उहाँले फेरि अर्कोचोटि फेरि आउने, अर्को नेतृत्व लिने बित्तिकै फेरि गुट उपगुट सुरु भएको हो। होइन भने प्रदीप कुमार श्रेष्ठ हो, एक्ज्याक्टली त्यो कुरा मैले त्यसलाई कोट्याउनु किन चाहदिनँ भने मैले भन्नु खोजेको कुरा के भने पद्मज्योति र विनोद चौधरीजीको जुन किसिमको एउटा गुट उपगुट भएपछि अलिकति विभाजित मनस्थिति उद्योग वाणिज्य महासङ्घमा थियो भन्ने कुरालाई चिर्नको लागि आनन्दराज मुल्मी त्यसपछि आउनुभयो।
चन्द्रराज ढकाल र यहाँकै निर्वाचन भयो,
आनन्दराज मुल्मीजीले त्यसपछिको भावी नेतृत्वको लागि प्रदीप कुमार श्रेष्ठ र रविभक्त श्रेष्ठको जुन एउटा प्रतिस्पर्धी हुने सम्भावना थियो, प्रतिस्पर्धी हुने कुरा मैदानमा पनि आइसक्यो, तर त्यसलाई धेरै साथीहरूले मिलाएर त्यसलाई चाहिँ हामीले एकपछि अर्को गर्ने कार्यक्रम गऱ्यौँ। त्यसले गर्दाखेरि राम्रो एउटा अवधारणा आयो र प्रदीप कुमार श्रेष्ठपछि रविभक्त श्रेष्ठ आउनुभयो, त्यो राम्रो पक्ष हो। त्यसपछि विनोद बहादुर श्रेष्ठ आउने क्रममा अलिकति केही समस्याहरू आए, तर विनोद श्रेष्ठ आउनुभयो, किनभने उहाँ पनि निर्वाचनबाट आउनुभयो।
निर्वाचनबाटै आउनुभयो।
त्यो पनि वास्तवमा त्यति बेला पनि विनोद बहादुर श्रेष्ठको पनि प्रतिस्पर्धी जन्मिएको, तर त्यसलाई गुट उपगुट चाहिँ थिएन त्यति बेला, त्यति ठुलो थिएन, जसले गर्दाखेरि त्यसपछिको निर्वाचनमा चण्डीराज ढकालजी निर्विरोध रूपमा आउनुभयो। यो प्रक्रियालाई थाल्दै गएको, हामीले थाल्दै गएको हो। र चण्डीराज ढकालजीले यदि त्यति बेला उहाँ फेरि दोस्रोचोटि नउठ्नु दिएको भए चाहिँ त्यो गुट उपगुट हुँदै हुँदैन थियो, त्यो परम्परा कायम हुँदै जान्थ्यो। चण्डीराज ढकालजी पछि फेरि जन्मायो, न त जन्मिँदैन थियो, किनभने चण्डीराज ढकालजीले नउठिदिएको भए त्यसपछि देवाकर गोल्छा आउनुहुन्थ्यो, देवाकर गोल्छापछि सायद म आउँथ्यो होला, त्यो प्रक्रियाले सुरज वैद्य हुँदै आउँथ्यो होला।
चन्द्रराज ढकालको दोस्रो निर्वाचनले गुट उपगुट जन्मायो।
तर त्यो फेरि पनि उठ्ने प्रक्रियाबाट हामीले चाहिँ एक व्यक्ति एक कार्यकाल
यहाँले भन्न खोज्नु भएको कुरा चण्डीराज ढकालको दोस्रो निर्वाचनपछि गुट उपगुट जन्मियो, फेरि जन्मियो भनेपछि गुट उपगुटको जन्म चाहिँ पद्मज्योतिदेखि विनोद चौधरीको कार्यकालबाट सुरुवात भयो।
फेरि सुरु भयो, त्यो निरुत्साहित भएर गइसकेको थियो, सुरु भएको हो। तर सुरु भएर त्यसलाई निरुत्साहित हामी गरिसकेको थियौँ। गरिसकेपछि फेरि यो त्यसपछि आएको, मैले यो एउटा घटनाक्रमको मात्रै कुरा बताउँछु। तर त्यो भए तापनि उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समितिमा त्यस्तो किसिमको गुट उपगुटको चरम सीमा चाहिँ आउँदैन, केही आउँछ नआउने होइन। जसले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घको आफ्नो आवाज बुलन्द गर्नको लागि त्यसभित्र दुईटा पक्ष भन्ने कुरा चाहिँ हुँदैन, केही हदसम्म छाया पर्छ। तर
जस्तो विधान संशोधनमा यहाँ पूर्व अध्यक्षहरू असन्तुष्ट रहनुभयो, बाहिर बस्नुभयो होइन।
होइन, विधान संशोधनमा हामीले के भनेको थियो भने चाहिँ वरिष्ठ निर्वाचित साधारण सभाबाट निर्वाचित वरिष्ठ स्वतः अध्यक्ष बन्नुपर्छ भन्ने हाम्रो जुन मान्यता थियो त्यो मान्यतालाई त्यहाँ राखिएको छ। तर अहिले भइरहेको वरिष्ठ उपाध्यक्ष चाहिँ स्वतः अध्यक्ष हुनुपर्छ भन्दाखेरि उहाँलाई सबैले छानेर आएको व्यक्ति भएको खण्डमा त्यो सबैको स्वामित्व लिन सकिन्छ, त्यसले गर्दा अझ बलियो हुन्छ भन्ने आधारमा हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के थियो भने चाहिँ त्यो कुरा मात्र असहमत हो, नत्र हो भने सङ्घीयतामा जानुपर्छ भन्ने कुरा असहमत थिएन हाम्रो, होइन। अहिले चाहिँ निर्वाचन यो अहिलेको संविधान, अहिलेको हाम्रो विधानले के गर्छ भने राज्य सङ्घीय संरचनामा गइसकेको छ, विधान संविधान आइसकेको छ, संहिता आइसकेपछि अब चाहिँ 14वटा अञ्चल भन्ने रहेन, 5वटा विकास क्षेत्र भन्ने
जस्तो महासङ्घको पछिल्लो एउटा कालखण्ड अलि नमिठो पनि भयो नि दुईजना उम्मेदवारको बिचमा लिएर, उद्योग वाणिज्य महासङ्घको कालखण्डमा पछिल्लो कालखण्डमा जुन दुर्घटना हुन पुग्यो नि, त्यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
भन्नाले हो, त्यो अवस्था पनि राम्रो होइन, किनभने महासङ्घभित्रको आफ्नो व्यावसायिक चरित्र, व्यावसायिक क्षमता, व्यावसायिक आचार संहिता आफ्नो ठाउँमा रहन्छ। अब त्यसलाई चाहिँ अब त्योभन्दा घेराभन्दा बाहिर आएर कुरा गर्नुलाई राम्रो पक्ष होइन, किनभने व्यवसायीले आफ्नो नैतिकता हेरेर आफूले त्यसमा खरो उत्रिनु पर्ने हुन्छ। त्यो पक्ष पनि हामीले त्यति राम्रो, त्यसलाई त अब त्योभन्दा बाहिर भएका कानुनले लिने कुराहरू कानुनले लिने हो, होइन। तर उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिनुपर्ने योग्यता उद्योग वाणिज्य महासङ्घ विधानमा लेखिएको त योग्यताभित्र खरो उत्रिने हो भने मात्र त्यसमा चाहिँ प्रतिस्पर्धी हुनुपर्छ, खरो नउत्रिने प्रतिस्पर्धी हुनु परेन। त्यो आफ्नो उहाँको आफ्नो विश्लेषण हुनु जरुरी छ, त्यो आफ्नो ठाउँमा छ। मैले भन्नु खोजेको कुरा के भने अहिलेको क्षणमा उद्योग वाणिज्य महासङ्घको यो विधान संशोधन भइसकेपछिको निर्वाचनको पहिलो नौलो प्रकारको निर्वाचन भइरहेको छ। अहिले वरिष्ठ उपाध्यक्ष जो चाहिँ पछि स्वतः अध्यक्ष हुने र दुई कार्यकाल खान सक्ने भएको हुनाले वरिष्ठ उपाध्यक्षको जो निर्वाचन धेरै चरम सीमामा पुगेको हामीले देख्छौँ। तर हाम्रो आकाङ्क्षा त्यो थिएन। हाम्रो आकाङ्क्षा के भने अहिले अध्यक्ष भइसकेपछि जुन एउटा व्यक्ति अध्यक्ष भइसकेपछि अब गुट उपगुट हुँदैन, त्यो व्यक्तिको लागि त्यो व्यक्ति त्यो अध्यक्षको लागि परिपूरक एउटा चाहिँ टिम बनाउनुको लागि अहिले निर्वाचन प्रक्रियामा जाने हो। भनेपछि त्यो टिम, दुवै टिम त्यो अध्यक्षको लागि नै त्यो टिममा बस्नलाई गइरहेको भनेपछि त्यो अध्यक्ष अहिले भइरहेको अध्यक्षले, हुनेवाला अध्यक्षले चाहिँ यो मेरो टिम भनेर भन्नुलाई राम्रो पक्ष थिएन। त्यो उहाँले चाहिँ गलत काम गर्नुभयो भन्ने मलाई लाग्छ पक्कै पनि, होइन। उहाँले टिम छान्न पाउनुपर्छ भन्ने खालको कुरा त्यो भनाइ पनि औचित्य होइन, किनभने टिम त दुवै आइरहेको छ, दुवैमा सबल सक्षम र अनुभवी नेतृत्व आउनुपर्छ भन्ने बारेमा दुवैको सङ्घर्ष त्यसमा छ। अब भोटर्सले, हामी व्यवसायीहरूले कसलाई भोट दिने कसलाई दिने भन्ने कुरा हाम्रो आफ्नो इच्छाको कुरा हुन्छ। त्यो इच्छामा कसैको प्रभाव पारेर मेरो चाहिँ टिम यो हो भन्ने बित्तिकै ए अध्यक्ष त एकातिर लागेको रहेछ भन्ने खालको मानसिकता, दबाव र प्रभाव पार्ने कुरा गर्न हुँदैन, गर्नै हुँदैन। त्यो गरिएको देखियो, त्यसलाई हामीले पनि सचेत गराएको छौँ, उहाँलाई यो गर्न हुँदैन थियो, तपाईँले गर्नुभयो यो गलत भयो भन्ने कुरा हामीले भनेका छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण मैले आज के भन्दैछु भने यहाँ चाहिँ यो अहिलेको निर्वाचन भनेको चाहिँ सङ्घीयता सम्बन्धी निर्वाचन पनि हो। अबको उद्योग वाणिज्य महासङ्घको सङ्घीय संरचना बदलिएको छ। अब हामी 7वटा प्रान्त, जुन अब 8वटा प्रान्त, 8वटा प्रान्त, तर प्रान्तीय उद्योग वाणिज्य महासङ्घको संरचना सहितको उद्योग वाणिज्य महासङ्घको निर्वाचन अहिले हुँदैछ। अहिले केन्द्रीय उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुँदैछ भने अब तुरुन्तै प्रान्तीय उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुन्छ। अब केन्द्रीय उद्योग वाणिज्य महासङ्घको भूमिका र उसको आफ्नो कार्यक्षेत्र र अधिकारलाई प्रत्यार्जन गरिन्छ। अब त्यो अब प्रान्तीय उद्योग वाणिज्य महासङ्घले त्यो प्रान्तको लागि उसको आफ्नो सम्पूर्ण अधिकार, कर्तव्य र कार्यक्षेत्र विभाजित गरेर त्यो आधारमा उहाँले त्यो प्रान्त उद्योग वाणिज्य महासङ्घले त्यो प्रान्तसँग काम गर्छ भने अब उद्योग वाणिज्य महासङ्घको दायरा केन्द्रीय लेभलमा मात्रै नीतिगत सुधारको लागि अथवा केन्द्रीय राजनीति, केन्द्रीय सरकारसँग गर्ने भूमिका मात्र सीमित रहन्छ। यो धेरै ठुलो सिफ्ट अब हुँदैछ, परिवर्तन हुँदैछ।
संरचनाहरू बदलिन्छ। अब
त्यसले गर्दा यो अहिलेको निर्वाचन महत्त्वपूर्ण कारण त्यही नै हो।
जस उद्योग वाणिज्य महासङ्घले मुलुकको राजनीति निकै अप्ठ्यारो परेको बेलामा माओवादी द्वन्द्व होस्, शान्ति वार्ता होस्, शान्ति प्रक्रिया होस्, अप्ठ्यारो अवस्थामा यहाँहरू सडकमा पनि उत्रिनु भएको थियो नि। त्यो अवस्थामा एकताका यहाँले पनि नेतृत्व गर्नुभएको थियो।
पक्कै पनि हामीले जहिले पनि सामाजिक सद्भाव, आर्थिक उन्नति, आर्थिक समृद्धि र राजनीतिक विचलनता नहोस् भन्नुको लागि त्यो राजनीतिक विचलताबाट भएको द्वन्द्व हडताल चक्काजामबाट हाम्रो व्यवसायीहरू मारमा परेको हुनाले हामी बन्द हडताल चक्काजामको विरोधमा यस्ता किसिमको अनिश्चितकालीन बन्द हुनु हुँदैन भन्ने हाम्रो पक्ष हो। उहाँहरूको राजनीतिक लडाइँ, राजनीतिक भनाइ, आफ्नो आफ्नो कुराहरू आफ्नो ठाउँमा होलान्, तर त्यसले प्रत्यक्ष मार जनतालाई परेको छ, व्यवसायलाई परेको छ, व्यवसायले व्यवसाय गर्न सक्दैन र यसरी बन्द हडताल गऱ्यो भने हामी व्यवसाय गरेर खान सक्दैन, त्यसको चाहिँ विरोध गर्नुपर्छ र बन्द हडताल हुनु हुँदैन, अर्काको अधिकारमाथि हनन हुनु हुँदैन भन्ने आधारमा नै नेपाल उद्योग वाणिज्य महासङ्घले त्यसको लागि लडेको हो र त्यही केही सफल हामीले पाएको हुन्छ। र त्यो सँगसँगै हामीले राजनीतिक दलहरू बिचमा भएको जुन एउटा डेडलकको स्थिति थियो त्यति बेला, त्यो डेडलकको स्थितिलाई हामीले के गर्न सक्छौँ कि भनेर एउटा मध्यस्थकर्ता भन्दा पनि सहजकर्ताको भूमिका निभाउन खोजेको थियौँ। हाम्रो प्रयास हामीले आफ्नो आफ्नो क्षमता अनुसार हामीले गऱ्यौँ, गरेर देखायौँ।
शान्ति प्रक्रिया, लोकतन्त्र र उदारीकरणको विकासमा महासङ्घले खेल्दै आएको भूमिका यहाँले भन्नुभयो। तर पछिल्लो कार्यकालमा महासङ्घ अलिकति विवादमा मुछियो। पूर्व अध्यक्षहरू बाहिर बाहिर लाग्नुभयो अथवा पूर्व अध्यक्षहरूलाई सम्बोधन गरिएन, व्यवस्था गरियो भनेर यहाँहरू बाहिर बस्नुभयो।
पूर्व अध्यक्षको भूमिका भनेको उद्योग वाणिज्य महासङ्घमा सल्लाह दिने मात्र हुन्छ, होइन? किनभने आफ्नो कार्यकालमा आफ्नो कार्यकारिणी भूमिका निभाइसकेपछि उद्योग वाणिज्य महासङ्घले विधानले दिएको दायराभित्र बसेर आफ्नो केही उहाँलाई कुनै कार्य दिइन्छ भने त्यो कार्यमा उहाँले इन्भल्भ त हुनुहुन्छ, हुनुपर्छ, संलग्न हुनुपर्छ। संलग्न भनेको खालि सल्लाह दिने मात्र हो, कार्यकारिणी हुनु हुँदैन।
तर हामीलाई के देख्यो भने केही पूर्व अध्यक्षहरू महासङ्घ टाँसिएर बसिरहने प्रवृत्ति पनि देखियो।
त्यसैले कहिले होइन, त्यसैले हो त्यो गलत हो, त्यो गलत प्रवृत्ति हो, गर्न जरुरी छैन म भन्छु। किनभने उद्योग वाणिज्य महासङ्घमा आफ्नो त्यत्रो ठुलो जीवनको कार्यकाल, किन उद्योग वाणिज्य महासङ्घ अध्यक्ष बन्नुको लागि तुरन्त आजको भोलि अध्यक्ष बनिँदैन। 14, 15, 16 वर्षको म उद्योग वाणिज्य महासङ्घमा भएको संलग्नताको आधारमा उद्योग वाणिज्य महासङ्घ नेतृत्व लिइन्छ, सधैँ तुरन्त नेतृत्व लिन सक्दैन भने 15-16 वर्षको संलग्नतापछि उद्योग वाणिज्य महासङ्घ अध्यक्ष भएर उद्योग वाणिज्य महासङ्घलाई आफ्नो कार्यकालमा कार्यकारिणी भूमिका निभाइसकेपछि अब उहाँहरूको काम भनेको उद्योग वाणिज्य महासङ्घलाई सल्लाह सुझाव दिएर एउटा सक्षम सबल नेतृत्व बनाउने, उद्योग वाणिज्य महासङ्घ गरिमा महिमालाई बढाउने मात्रै काम हो। तर त्यसको बावजुद होइन म उद्योग वाणिज्यमा सधैँ भइरहनुपर्छ, बसिरहनुपर्छ, देखिनुपर्छ भन्ने खालको मानसिकता लिन्छ भने त्यो मानसिकता राम्रो होइन, कुनै
पूर्व अध्यक्षहरूले हस्तक्षेप गर्नु भएन
गर्न हुँदैन, कुनै पनि हालतमा गर्न हुँदैन। हस्तक्षेपकारी भूमिका पूर्व अध्यक्ष कहिले हुनु पनि हुँदैन। पूर्व अध्यक्षलाई वर्तमान अध्यक्ष कार्यकारिणी सदस्यहरूले उसलाई परेको समस्यामा केही सुझाव सल्लाह लिनुपर्छ भने उहाँलाई बोलाइने हो। र उद्योग वाणिज्य महासङ्घको समितिमा दुईटा समिति छ जुन चाहिँ पूर्व अध्यक्षलाई दिइन्छ, एउटा चाहिँ सल्लाहकार समिति, एउटा अनुशासन समिति। यो दुईटा समिति भनेको चाहिँ महत्त्वपूर्ण भूमिका के हो भने पूर्व अध्यक्षहरूले उद्योग वाणिज्य महासङ्घलाई परेको बेलामा सल्लाह दिन सल्लाहकार समिति बन्छ र पूर्व अध्यक्षले उद्योग वाणिज्य महासङ्घ अनुशासन भएन, अनुशासन बिग्रियो, अनुशासनविहीन काम गर्यो भने अनुशासन गर्नुको लागि अनुशासन समिति दिइन्छ। त्यो विधानमा प्रष्ट रूपमा लेखिएको छ भने त्यो भूमिका पूर्व अध्यक्षले निभाउन सक्छ।
भनेपछि तर हामीका के देख्यो भने पूर्व अध्यक्षहरू बढी हालीमुहाली भएको, निर्वाचनमा बढी सक्रिय भएको भन्ने आरोप चाहिँ विभिन्न कोणबाट लागिरहेको छ। अहिले पूर्व अध्यक्ष
त्यो गलत प्रवृत्ति हो, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। जबसम्म त्यो प्रवृत्तिको अन्त्य हुँदैन तबसम्म उद्योग वाणिज्य महासङ्घको नेतृत्व र त्यसका कार्यकारिणी सदस्यहरूले आफूले एकदम स्वतन्त्र रूपले आफ्नो गर्नुपर्ने काम, आफूले गर्नुपर्ने कार्यकारिणी भूमिका निभाउन सक्दैन।
जस्तो यहाँ आफै पनि अहिले प्रधान समूह पक्ष देखिनु भएको हो कि भन्ने चाहिँ एक किसिमको आशंका, आरोप पनि छ।
होइन, आरोप भन्दा पनि आशंका भन्दा पनि के हो भने जुन समूहलाई हामीले सबल देखिरहेको छौँ आउन सक्छ भनेपछि उहाँ आउन सक्छ, हामी दुवै समूह राम्रो होला होइन। अब एउटा समूहमा एउटा व्यक्ति लागेर यो मेरो समूह भनेर हिँडेपछि त्यो गलत अवधारणा भयो। हामीले के देख्यौँ भने चाहिँ अहिलेको वर्तमान अध्यक्ष र वर्तमान वरिष्ठ जुन अध्यक्ष बन्दै हुनुहुन्छ उहाँहरूले यो सम्पूर्ण टिमलाई बुटवलमा गएर यो हाम्रो टिम हो भनेर उहाँले भन्नुभयो। त्यो गलत थियो।
त्यसलाई ब्यालेन्स कसरी गर्न सकिन्छ त? अर्को टिम पनि त्यतिकै सक्षम छ। त्यति बेला उहाँहरूले त हामीलाई बोलाउनु भएको थिएन, बोलाउनै भएको थिएन, उहाँले गएर गर्नुभयो। भनेपछि त्योभन्दा अगाडि पनि वास्तवमा विराटनगरमा हामीलाई बोलाउनु भएको थियो। विराटनगरको प्रधान समूहको घोषणा सभामा, घोषणा कार्यक्रममा मोरङ उद्योग सङ्घले हामीलाई बोलाउनु भएको थियो, हामी गयौँ। हामीले सबल सक्षम टिम छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले भन्यौँ। उहाँहरूले बोलायो भने हामीले उहाँलाई सबल सक्षम टिम छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर भन्छौँ नै। किनभने एक पक्ष लाग्नुपर्ने कुरा राम्रो कुरा नभए तापनि त्यो बाधात्मक परिस्थितिबाट यो पक्ष पनि बलियो छ भन्ने कुरा भन्नुपर्ने अवस्था आएको मात्र हो।
पूर्व अध्यक्षहरूले मध्यमार्गी नै रोल
त्यो राम्रो हो। यदि सबै पूर्व अध्यक्ष चाहिँ ब्याक भएर हामी चाहिँ मध्यमार्गी भूमिकामा निभाउनुपर्छ, कहीँ जान हुँदैन भन्ने भइदिएको राम्रो हुन्थ्यो। तर तपाईँले भने जस्तै एउटा पूर्व अध्यक्ष लिप्त भएर एउटा समूहलाई लिएर देशका कुना काप्चामा पुग्छन् होइन, 75 जिल्लामा घुम्न चाहन्छ, घुमेर चाहिँ मेरो टिम भनेर हिँड्छन् भने त्यसले गर्दा विकृति आयो। त्यो विकृति आउनु हुँदैन थियो, गलत विकृति हो त्यो,
पूर्व अध्यक्षहरू लिप्त हुनु भएन।
हुँदै हुँदैन, कहिले पनि हुँदैन। यो हाम्रो प्रयास
महासङ्घको वर्तमान कार्य समिति स्वतन्त्र छोड्नु पर्यो।
स्वतन्त्र छोड्नुपर्छ, स्वतन्त्र छोड्नुपर्छ। उहाँलाई परेको बेलामा जुन समस्या परेको बेलामा यदि सुझाव माग्छ, सल्लाह माग्छ भने हामीले उहाँलाई मार्गदर्शन दिने हो। त्यो मार्गदर्शन उहाँले लिनु पनि सक्नु, ग्रहण गर्नु पनि सक्नुहुन्छ, न उहाँहरूको आफ्नो अधिकारको कुरा हो, हामीले सुझाव मात्र दिने हो।
अब महासङ्घको भावी नेतृत्व, भावी दिन कस्तो हुनु पर्ला पूर्व अध्यक्षको आँखाबाट हेर्नु पर्दा?
अब अहिले जुन किसिमको अहिलेको प्रतिस्पर्धी छ, दुवै पक्ष दुवै व्यक्तिहरू आफ्नो क्षेत्रमा पोख्त भएका व्यक्ति हुनुपर्छ। हामीले त के देखेको भने अलिकति जिल्ला उद्योग वाणिज्य सङ्घमा भिजेको मान्छे, जिल्लाका समस्याहरू बुझेको मान्छे र महासङ्घमा नेतृत्व हुँदाखेरि कुनै एउटा जिल्ला उद्योग वाणिज्य सङ्घलाई हाँकिसकेको मान्छे भयो भने अझ बलियो हुनसक्छ। किनभने जिल्लाको सूक्ष्म रूपमा अध्ययन नेपाल उद्योग वाणिज्य महासङ्घको सबैभन्दा ठुलो एउटा ठुलो वर्ग भनेको नै जिल्ला उद्योग वाणिज्य सङ्घ हुन्। एउटा जिल्ला उद्योग वाणिज्य सङ्घमा 1700, 2000, 3000 सदस्यहरू हुन्छन्। एउटा जिल्ला नै हाँकेको हुन्छ र जिल्लाका सम्पूर्ण सूक्ष्म रूपको समस्याहरू भनेको त्यो केन्द्रीय लेभलमा त्यही समस्या ठुलो रूपमा आउने हो। समस्या त एउटै हुन्, त्यो समस्या बुझेर जानेर चलाइसकेको व्यक्ति भयो भने अझ सजिलो हुन्छ, ऊ अझ बढी चाहिँ अनुभवी हुनसक्छ भन्ने आधारमा जिल्ला भिजेको मान्छे आयो भने राम्रो हुन्छ भन्ने मात्र हाम्रो भनाइ हो।
आजको कार्यक्रममा नै केही पूर्व अध्यक्ष अनुपस्थिति हुनुभएको हो,
अनुपस्थिति हुनुहुन्थ्यो,
त्यो साङ्केतिक हो कि
साङ्केतिक होइन त्यो, अब उहाँले नभ्याएर आउनु नसक्नु भएको होला। साङ्केतिक भए त हामी पनि पुग्दैन थियो होला।
भन्छ तपाईँहरू पूर्व अध्यक्ष एकै ठाउँमा आउनु भएको छ, अहिले तपाईँहरूको मन मिलेको छ
हामी आएको छौँ, अहिले हाम्रो मन मिलेको छ र अझै पनि हामी प्रयास गर्दैछौँ कि अहिले सहमति हुनसक्छ भने राम्रो कुरा हो। सहमति भए पनि अझ उद्योग वाणिज्य महासङ्घको यो जुन प्रतिस्पर्धी कायम नभइकन, प्रतिद्वन्द्वी नभइकन प्रतिस्पर्धी बन्न सकोस् र सबल र सक्षम नेतृत्व आओस् भन्ने कुरामा
भन्छ एउटै सन्देश दिउँ, पूर्व अध्यक्षहरू एउटै टेबलमा आउन सक्ने अवस्था छ, तपाईँहरू एकै ठाउँ हुनुहुन्छ होइन?
हामी एकै ठाउँमा छौँ।
सबैजना, विनोद चौधरीदेखि पदम ज्योति सबै।
हामी सबै एकै ठाउँमा छौँ। जुन व्यक्ति यदि उद्योग वाणिज्य महासङ्घसँग पूर्व अध्यक्ष भएर लिप्त हुन खोज्छ भने त्यस्तो व्यक्ति हामीसँग हुन नसक्ला, तर हामी लिप्त हुन चाहँदैनौँ,
तर महासङ्घलाई पूर्व अध्यक्षहरू साझा व्यक्तित्व हुनु पर्यो निजी क्षेत्रको विकास र समृद्धि प्रगतिको लागि।
हुनुपर्छ एकदम पक्कै पनि हो।
हस्त कुशकुमार जोशीज्यू आज हामीसँग पूर्व अध्यक्ष हुनुहुन्थ्यो र आज हामी उद्योग वाणिज्य महासङ्घको यो दिवस 51 वर्ष प्रवेश गरेको स्वर्ण जयन्तीका अवसरमा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षले खेलेको भूमिका निर्वाह र निजी क्षेत्रको अवस्थाको बारेमा चर्चा गऱ्यौँ। आजको आइओडी इस्यु अफ the डेमा आजको समय पुरा भएको छ। अतिथिप्रति आभार व्यक्त गर्दै हामी यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार यसप्रति हामी आभारी छौँ।
धन्यवाद, धन्यवाद।
हस्त हामी सबैजना बिदा माग्छौँ। नमस्कार।